दर्शकवृन्द, अहिले बजारमा फलफुल हेर्ने हो भने हामीले काठमाडौँमा सबै किसिमका फलफुलहरू पाउन सक्छौँ। बाह्रै महिना बाह्रै थरीका फलफुलहरू बजारमा पाइन्छन्। बाह्रै मास हामी जस्तो किसिमको फलफुल खान चाहन्छौँ त्यस्तो किसिमको फलफुल बजारमा पाइन्छ। यसले मानव स्वास्थ्यमा कतिको असर पर्छ त? फलफुलमा जुन किसिमले विषादी हालेर छिटो मात्रामा फलफुल बढाइन्छ र बजारमा बिक्री गरिन्छ, त्यसले मानव स्वास्थ्यमा कतिको असर पर्छ त? असारको तेस्रो हप्तादेखि चौथो हप्तामा पाक्ने आँप वैशाख महिनादेखि नै बजारमा छ्यापछ्याप्ती पाइन्छ। भुइँकटहर, केरा, खरबुजा लगायतका फलफुल समय अगावै बजारमा पाइन्छ। यसरी समय अगावै बजारमा ल्याइने फलफुलमा विषादीको प्रयोग गरी पकाइएको पाइन्छ। जुन विषादी प्रयोग गरिएको फलफुल उपभोक्ताहरूले दिनदिनै खरिद गरी खाइरहेका छन्।
आँपको कुरा गरौँ, अब आँपको सिजन अब आउन थालिसक्यो। कार्बाइड भन्ने चाहिँ एक किसिमको हर्मोन चाहिँ प्रयोग हुन्छ। त्यसले के गर्छ भनेपछि फलफुलमा भएको त्यो अक्सिन भन्ने हर्मोनलाई स्टिमुलेट गर्छ कि। स्टिमुलेट गर्ने भनेको के भनेपछि त्यो अक्सिनलाई चाहिँ के भन्छ भने उसले त्यो कार्बाइडले छिटो पाक छिटो पाक भन्छ कि है, त्यसले स्टिमुलेट गर्ने हो कि। त्यसले गर्दाखेरि चाहिँ त्यसले छिटो पाक्ने हुन्छ। अब त्यो कति हाल्ने, कहिले हाल्ने, हालेको कति दिनपछि खाने भन्ने कुरो छुट्टै छ फेरि त्यो कुरा।
बेमौसमी फलफुल हानिकारक रसायन हुने भएकाले त्यस्ता फलफुल खाँदा मानव स्वास्थ्यमा गम्भीर असर पर्ने चिकित्सकहरूले बताएका छन्। कार्बोइड नामक रसायनले काँचो आँपलाई 24 घण्टाभित्रै पकाएर पहेँलो बनाउँछ। व्यापारीले बढी लाभ लिन यसरी औषधि राखेर पकाइएको फलफुल बेचिरहेका छन् भने सर्वसाधारणहरू थाहा नपाइकन खान बाध्य भइरहेका छन्।
असर त पर्छ होला, अब जहिले पनि देखिन्छ खरबुजाहरू मेवाहरू भनेको होइन। अब हाम्रो यतातिर हुँदैन, हुने भए यो सिजनमा त यो फल हुन्छ, यो खानुपर्छ भन्ने थाहा हुन्थ्यो। अब हामी कहाँ हुँदैन, गर्मी महिना फ्रिजमा राख्यो चिसो खानको लागि उपयोग देखिन्छ, अनि लगेर खाइयो। अब मानव शरीरमा असर त पर्छ होला।
अब मानव स्वास्थ्यमा त यही अहिले धेरै चर्चामा आइरहेछ होइन, यो विषादी फलफुल तरकारीहरूकै कुरालाई अब असर त धेरै गरिरहेको छ होइन। अब यो सम्बन्धित निकायले कसरी कहाँबाट अब त्यसको अध्ययन गर्ने हो, विश्लेषण गर्ने हो।
नेपालमा फलफुल या तरकारीमा राख्ने कति विषादी आयात हुन्छ एकिन तथ्याङ्क भेटिँदैन, तर पछिल्लो समय विषादीको आयात डरलाग्दो रूपमा वृद्धि भइरहेको र नियन्त्रण नभएको सरकारवाला बताउँछन्। फलफुल खानुअघि सफा पानीले राम्ररी धुनु र पानीमा केही मिनट भिजाउन चिकित्सकहरूले सुझाव दिएका छन्। यसले बोक्राको रसायन पानीले पखालिने र स्वास्थ्यमा कम हानि हुने चिकित्सकहरू बताउँछन्। दर्शकवृन्द, फलफुल मानव स्वास्थ्यको लागि अति आवश्यक कुरा हो। फलफुल खानु, निरोगी रहनु, स्वस्थ रहनु भनिन्छ। बेमौसमी फलफुलहरू जुन आज टुसाएको फलफुल भोलि नै पकाइन्छ, जसले गर्दा मानव स्वास्थ्यमा धेरै असर पर्छ। यसले विषादीयुक्त फलफुलले कुनै फाइदा हुने भनी देखिँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथ पुष्पा पोखरेल, काठमाडौँ।